राज संस्था आउँदैमा मुलुक फेरि सुध्रिन्छ, सम्मेलिन्छ र मुलुकमा हुन नसकेका राम्रा कामहरू हुन थाल्छन्, भ्रष्टाचार रोकिन्छ भन्ने पनि त होइन होला। भनेको राजावादी आन्दोलनसँग सरकार डराएको कि अब राज संस्था र हिन्दू धर्म सापेक्ष देशका नाममा सुरु गरिएको आन्दोलन कहिलेसम्म जाला?
मलाई त्यस्तो लाग्छ।
यो आन्दोलनले कहिले
निरन्तर जान्छ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी जनताको लागि अगाडि बढेको छ।
हल्लाका भरमा गृहमन्त्रीले राजीनामै दिनुपर्ने, गृहमन्त्रीलाई जेलै पठाइहाल्नुपर्ने भन्ने मानसिकतामा प्रतिपक्षीहरू किन हुन्छन्?
अहिलेको परिस्थितिमा उहाँको व्यवहार जुन भएको छ त्यसबाट अब सम्पूर्ण प्रतिपक्ष आक्रोशित छ।
राज संस्था फर्काउने अभियानमा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रति सरकार अलि बढी कठोर भयो।
दुईजना हाम्रो महामन्त्री र उपाध्यक्षमाथि ठुलो अन्याय भयो भन्ने हामी सम्झन्छौँ।
आफ्ना नेताहरूलाई सरकारले गरेको कारवाहीको प्रतिशोध पनि हो संसद अवरुद्ध।
संसदमा हामीले अहिले गरेको विरोध सरकारको अन्याय, अत्याचार, दुर्व्यवहार, भ्रष्टता यी जम्मै सम्पूर्ण विरुद्ध
गत जेठ 15 गते त जनआन्दोलनको घोषणै भनेर यहाँहरूले काठमाडौँमा प्रदर्शन पनि गर्नुभयो।
भयो।
त्यसपछि आन्दोलन हराएको जस्तो, राजावादीहरूका बीचमा मनमुटाव भएको जस्तो, अथवा अब आन्दोलनको गति नै समाप्त भयो भने जस्तो देखिएको छ। यस्ता खबरहरू पनि मुखर भएका छन्। राज संस्था मुलुकमा फर्किन्छ भन्ने विश्वासमा तपाईँ स्वयं हुनुहुन्छ? दर्शकवृन्द नमस्कार, म ठाकुर बेलबासै। कार्यक्रम सर्वे भवन्तु सुखिनःमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले मुलुकको पछिल्लो समसामयिक राजनीतिमाथि केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका एकजना संस्थापक एवं वरिष्ठ नेता पशुपति शमशेर राणालाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ वरिष्ठ नेता पशुपति शमशेर राणा, उहाँलाई स्वागत गरौँ। राणाजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार ठाकुरजी, र तपाईँको यस मिडियाद्वारा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई मेरो हार्दिक नमस्कार छ।
हजुर, विगत केही दिनदेखि संसद अवरुद्ध भइराखेको छ।
हो, लगातार
संसद चलेको दिन जानुहुन्छ फर्किनुहुन्छ, जानुहुन्छ फर्किनुहुन्छ। संसदको यो अभिगत कहिलेसम्म होला?
तुरन्त समाधान चाहिँ मैले देखाएको छैन। अब यो धेरै लामो समय चलिरहेको छ। अब वार्तासार त भइरहेछ तर परिणाममूलक हुन सकेको छैन। आशा गरौँ यो कुनै पोइन्टमा सिद्धिन्छ। तर अब जुन अहिले हैकमवाद दुई ठुला दलले गरेका छन् त्यसबाट न जनता खुसी छ न अन्य पक्ष संसदभित्रको खुसी छ, र त्यसको अभिव्यक्ति यो अहिलेको जुन जाम भनौँ न, संसदको जाम चाहिँ यही हो।
जब भिजिट भिसामा गृहमन्त्री स्वयंको संलग्नता भयो भनिकन आरोपसहितका खबरहरू सनसनी भए, त्यसपछि प्रतिपक्षी दलहरू अर्थात् तपाईँहरू अत्यन्तै आक्रोशित देखिनुभयो।
हो,
भनेको हल्लाका भरमा गृहमन्त्रीले राजीनामै दिनुपर्ने, गृहमन्त्रीलाई जेलै पठाइहाल्नुपर्ने भन्ने मानसिकतामा प्रतिपक्षीहरू किन हुन्छन्?
अनि कसले जेल दिनुपर्छ, जेलमा राख्नुपर्छ भनेको छ र राजीनामा त माग छ।
तर राजीनामाको माग त छ।
लेखकजी मित्र पनि हुनुहुन्छ, सज्जन पनि हुनुहुन्छ, तर अहिलेको परिस्थितिमा उहाँको व्यवहार जुन भएको छ त्यसबाट अब सम्पूर्ण प्रतिपक्ष आक्रोशित छ र त्यसको अभिव्यक्ति र सरकारको सम्पूर्ण कारबाहीबारे अभिव्यक्ति यो बहुमतको यो ठुलो दम्ब जुन छ त्यसको विरुद्ध यो अभिव्यक्ति हो।
विशेष गरी माओवादीको असन्तुष्टि अथवा माओवादीको अभिष्ट चाहिँ सरकार परिवर्तन गराउने होला, राष्ट्रिय स्वतन्त्र पार्टीको अभिष्ट चाहिँ आफ्ना पार्टी सभापति माथिको विशेष गरी सरकारले गरेको कानुनी प्रक्रिया र त्यसमाथिको असन्तुष्टि होला। राष्ट्रिय प्रजातन्त्र पार्टी यी दुई पार्टी सँगसँगै बगेको कि देश र जनताका पक्षमा उभिएको त कसरी बुझ्ने?
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी, अब तपाईँले विभिन्न स्वार्थको कुरा अरू दुई पार्टी गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी न्याय हेरेर, अवस्था हेरेर सरकारको काम कारबाहीबाट जुन जनताको अभिव्यक्ति छ त्यसलाई प्रतिस्फोटन गरेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो स्ट्यान्ड लिएको निस्वार्थ छ, मुलुकको लागि छ, जनताको लागि छ।
कि तपाईहरूका दुईजना नेतालाई आन्दोलनका नाममा जेल पठायो अनि हाजिरी जमानीमा रिहा गरिदियो, अर्थात् राज संस्था फर्काउने अभियानमा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रति सरकार अलि बढी कठोर भयो भन्ने सन्दर्भमा तपाईहरू पनि
होइन, त्यो त जरुर छ। त्यो हामी त्यो दुईजना हाम्रो महामन्त्री र उपाध्यक्षमाथि ठुलो अन्याय भयो भन्ने हामी सम्झन्छौँ र उहाँहरूलाई यो प्रतिबन्ध जुन लागिरहेको छ, जसबाट उहाँहरू अहिले चाहिँ पब्लिक नजरमा आउन सक्नुहुन्न, त्यसबाट छुट पाउनुपर्छ भन्ने हाम्रो विचार हो।
भनेको आफ्ना नेताहरूलाई सरकारले गरेको कारवाहीको प्रतिशोध पनि हो संसद अवरुद्ध।
होइन, प्रतिशोध त्यो त हामीले अरू किसिमबाट पनि व्यक्त गरेका छौँ। यो संसदको कारबाही त्यसको बारे होइन। यो संसदमा हामीले अहिले गरेको विरोध सरकारको अन्याय, अत्याचार, दुर्व्यवहार, भ्रष्टता, यी जम्मै सम्पूर्ण विरुद्ध हो।
यी सबै घटनाक्रमले सरकार कमजोर बन्दैछ कि कांग्रेसएमाले अझ बढी एक बनिराखेका छन् त?
सरकार अब दुई तिहाईको बहुमत लिएर भन्दा बढी बहुमत लिएर बसेको छ, उसलाई त्यो ढुक्क हुनु अस्वाभाविक होइन। तर अहिले जुन तपाईँले व्यक्तिगत मान्छेलाई सोध्नुभयो भने व्यापक असन्तुष्टि छ, नेपालीहरू अहिले खुसी छैनन् र सदनमा हामीले गरे चाहिँ कुनै आफ्नो स्वार्थ या उसको कुनै निहित स्वार्थ निहित उद्देश्यले होइन, हामीले नेपाली जनताको प्रतिनिधित्व गरेर अहिले सरकारले गरेको भ्रष्टाचार, अध्यक्षता सम्पूर्णलाई लिएर हामी अगाडि बढ्यौँ।
नेकपा माओवादीले त सरकार ढाल्ने अभियान हो हाम्रो भनिराखेको छ। सरकार ढाल्ने सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि माओवादीसँग एक ठाउँमा उभिन सक्ने सम्भावना
हामी आफ्नो कुरा भनेर अगाडि बढेका छौँ, होइन? हामीले हाम्रो धर्म निर्वाह छौँ। अब साथमा विरोधमा भएका अरू दल पनि साथमै छन्।
भनेको सरकार ढाल्ने सन्दर्भमा पनि अरू दलले सहकार्यता खोज्छ भने राप्रपाले सहकार्य गर्न तयार छ।
अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी जनताको लागि अगाडि बढेको छ, कुनै स्वार्थ सिद्धिको लागि, कुनै आफू सरकारमा जाउँ भन्ने उद्देश्य लिएर होइन। अहिलेको अन्याय, अहिलेको भ्रष्टाचार, अहिलेको अध्यक्षता, यी सम्पूर्णलाई लिएर अब त्यसको अगाडि गृहमन्त्री मुखमा पर्नुभएको छ।
गृहमन्त्रीले राजीनामा दिनै पर्ने हो,
माग त्यही छ।
तर आरोपका भरमा गृहमन्त्रीलाई संसदमा बोल्न पनि नदिनु भने त संसदीय मर्यादा र परम्परा विपरीत हो कि? यसो भनियो भने गलत हुन्छ कि हुन्न?
हेर्नुहोस् राहुलजी, कहिले कहिले यस्तो बेला आउँछ जब मानिसले संसदमा बस्दाखेरिमा विरोधको धर्म अपनाउँदाखेरिमा अन्य कार्य गर्नुपर्छ र विरोधीको धर्म विरोध गर्नु, यो त संसदीय परम्परा हो।
तर यति लामो समयदेखि संसद अवरुद्ध हुँदा देशै अवरुद्ध भएको जस्तो स्थिति पनि त होला नि त फेरि।
देशलाई अवरुद्ध हुने त हाम्रो उद्देश्य कदापि होइन। देशको जनताको धारणालाई हामीले अभिव्यक्त गरिरहेको छौँ।
अब राष्ट्रिय प्रजातन्त्र पार्टी आन्दोलनमा छ भने पनि हुन्छ, अथवा गत जेठ 15 गते आन्दोलनको विधिवत उद्घाटन गरे जस्तो गरी अब निरन्तर जनआन्दोलनमा जाने भनेर घोषणा गर्यो, त्यसपछि अहिले थकाइ मारे जस्तो अवस्था।
हो, होइन, विकेन्द्रित छ। अहिले अस्ति नै राष्ट्रिय पञ्चायतको भूतपूर्व अध्यक्ष नवराज सुवेदीले भनिसक्नुभयो, यो आन्दोलन गाउँ गाउँमा पुर्याउने, खालि काठमाडौँमा गरेर त सदा गर्न सकिन्न, गाउँ गाउँमा समेत यो गर्दै जाने भन्ने हाम्रो उद्देश्य छ।
यो आन्दोलनको बल अथवा आन्दोलनको शक्ति नवराज सुवेदीसँग छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीसँग छ त?
अहिले नेतृत्व उहाँले गर्नुभएको छ, तर 80% जति मानिस यो जसमा उठेका छन् राष्ट्रिय प्रजातन्त्र पार्टीकै हो। मुख्य पार्टी जसले यो आन्दोलन चलाइरहेको छ त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी हो।
गत जेठ 15 गते त जनआन्दोलनको घोषणै भनेर यहाँहरूले काठमाडौँमा प्रदर्शन पनि गर्नुभयो। त्यसपछि आन्दोलन हराएको जस्तो, राजावादीहरूका बीचमा मनमुटाव भएको जस्तो, अथवा अब आन्दोलनको गति नै समाप्त भयो भने जस्तो देखिएको छ। यस्ता खबरहरू पनि मुखर भएका छन्।
हेर्नुहोस्, आन्दोलन भने सधैँ काठमाडौँमा मात्र गरेर साध्य हुँदैन। अब यसलाई चाहिँ विकेन्द्रीकरण गरेर गाउँ गाउँमा लैजाने भन्ने कुरा छ। अब त्यो पनि एउटा कुरा हो, होइन? गाउँ नेपाली जनताको गाउँको बस्तीमा आएर त्यो आन्दोलनको आगो जगाउन सक्यो भने त त्यसले पनि त ठुलो काम गर्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राज संस्था फर्काउने आन्दोलनका सन्दर्भमा अलि बढी हतार गर्यो कि जो राजावादी भनिने व्यक्ति समूहहरूसँग मिलेर आन्दोलनमा जानका लागि पार्टीले बहस र छलफल बिना निर्णय गर्यो कि, यस्तो लाग्छ कि लाग्दैन?
होइन, यो त कार्य सम्पादनमा छलफल भएरै गरेको हो। कार्य सम्पादनले यो बाटो लिने भनेर निर्णय नै गरेको छ।
तर फेरि पनि आन्दोलनको नेतृत्व नवराज सुवेदीको समितिले गर्दैछ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्दैछ भन्ने दुविधा त नागरिकमा, आमजनमा हुँदैछ। फेरि
किन दुविधा हुनु पर्यो यो विषय? निश्चय अहिलेको उसमा तत्त्वावधान नवराज सुवेदीजीकै हो, तर मैले अघि भने झन्डै अधिकांश मान्छे जो यसमा गरिरहेका छन् त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी।
राज संस्था मुलुकमा फर्किन्छ भन्ने विश्वासमा तपाईँ स्वयं हुनुहुन्छ?
हामीले यो मुद्दा आज होइन, धेरै धेरै दिन अगाडिदेखि पाल्या। यो हाम्रो आधारभूत डकुमेन्टमा पनि छन्,
तपाईँहरूको यो मुद्दा त धेरै पुरानो मुद्दा हो, बेला बखतमा थकाइ पनि लाग्छ, फेरि मुद्दाबाट बाहिरिनुहुन्छ पनि।
धेरै पुरानो होइन। हेर्नुहोस्, मलाई नै कुरा गर्नुहुन्छ भने म त्यो मान्छे हुँ जसले वीरेन्द्र महाराज धीराज वैभवको बेलामा, लोकेनजी प्रधानमन्त्री हुनुभएको बेलामा, त्यो बेलाको आन्दोलन उत्कर्षमा चलेको बखत सरकारमा आएर आन्दोलनकारीहरूसित वार्ता गरे। हामीले कृष्णजीसित कुरा गऱ्यौँ, गिरिजाप्रसाद गिरिजा बाबुसित कुरा गऱ्यौँ, अब लोकेनजीले गणेश मानजीसित कुरा गर्नुभयो, हामीले राधाकृष्ण मैनालीसित कुरा गऱ्यौँ, हामीले झलनाथ खनालसित कुरा गऱ्यौँ, विभिन्न वाम पक्षसित कुरा गरेर त्यो आन्दोलन उम्लेको बेला मुलुक ताप्के बाहिर नजाओस् भनेर एउटा समझदारीमा आयौँ।
46को कुरा।
46को कुरा। त्यो समझदारीले प्रष्ट ढङ्गसित दुईवटा कुरा भनेको छ। यो मुलुक चल्ने बहुदलीय प्रजातन्त्रकै आधारमा हो। राज्य जनताको छोराले जनताकोले चुनेको मान्छेले गर्नुपर्छ सम्पूर्ण, तर मुलुकमा संवैधानिक राज संस्था चाहिँ रहनुपर्छ भन्ने त्यो 46 सालको सम्झौता हो, जसमा अत्यन्त प्रमुख भूमिका मैले पनि खेल्ने मौका पाएँ। म त त्यही आधारमा यो कुरा अगाडि बोल्छु। बहुदलीय प्रजातन्त्रको म यसको विकल्प म देख्दै देख्दिनँ। बहुदलीय प्रजातन्त्र बाहेक अरू किसिमबाट राष्ट्र चल्न सक्दैन। तर अब त्यो शिरमा एउटा खोपाको देउताको रूपमा देखाउनुको लागि तपाईँले बेलायतमा हेरे हुन्छ, तपाईँले स्क्यान्डिनेभियन मुलुकमा हेरे हुन्छ, तपाईँले नेदरल्यान्ड्समा हेरे हुन्छ, सम्पूर्ण ठाउँमा संसदीय व्यवस्था छ, बहुदलीय प्रजातन्त्र छ। त शिरमा शक्ति बिना त्यो राज्यलाई ग्ल्यामर दिन, त्यसलाई चाहिँ एउटा मान्यता दिन त्यो राजा रहन्छ।
तर हेर्नुहोस् न, यहाँहरूले नै त्यो खोपीको देउता हटाउनका लागि 1.5 दशक अगाडि सहमति जनाइदिनु भयो, त्यसपछि मौन बस्नुभयो। अब 1.5 दशकपछि आएर फेरि हामीलाई देश चलाउन, देशलाई सुन्दर बनाउन खोपीको देउता चाहियो भन्दै गर्दाको त्यो सान्दर्भिकता कस्तो होला?
हो, एकताको गणतन्त्र मान्य हो। गणतन्त्र किन मानियो भने चाहिँ त्यो गणतन्त्र अब हामीले हार्यौँ, हाम्रो मुद्दा हार्यो, अनि जनताको निर्णयलाई शिरोधार्य गरेर त्यो बेला मान्यो। अब अहिले जुन मुद्दा राष्ट्रिय प्रजातन्त्र पार्टी अब अहिले आएर राष्ट्रिय प्रजातन्त्र पार्टीको विधानमै छ कि
राज संस्था।
राज संस्था रहनुपर्छ, हिन्दू धर्म रहनुपर्छ भन्ने राखेका छौँ। अब त्यो अनुसार हामी अघि बढिरहेछौँ।
मुलुकमा गणतन्त्र हाम्रै दलहरूको बलबुता अथवा नागरिकको आन्दोलनको आधार र शक्तिले आएको थियो कि बाह्य शक्तिको?
अब हेर्नुहोस्, मलाई चाहिँ के लाग्छ भने अब त्यस बखत जुन ढङ्गबाट मुलुकलाई गणतन्त्र घोषणा गरियो र धर्मनिरपेक्ष गरियो, त्यो चाहिँ अत्यन्त अनुचित थियो। ठिक छ, त्यो बेला एउटा रियाक्सन पनि भयो, एउटा गलत निर्णयप्रति त्यो प्रतिशोध हुनु,
त्यो गलत निर्णयमा जानका लागि राप्रपा पनि बाध्य भयो। त्यो बाध्यता विदेशी प्रेसरका कारण थियो कि?
त्यो गलत निर्णय राष्ट्रिय प्रजातन्त्र पार्टी गरेको हो।
तर हेर्नुहोस् न, संविधान सभामा त हुनुहुन्थ्यो तपाईँहरू,
संविधान सभामा हामी थियौँ। अब हामीले हाम्रो बल थिएन नि, हामी बडो कमजोर मतमा थियौँ, हामीले आवाज बुलन्द गर्न सकेनौँ, त्यति हो।
तर कहीँ कतैको प्रेसरले कांग्रेस, एमाले, माओवादी, राप्रपा लगायत दलहरू एक ठाउँमा उभिएर मुलुकमा धर्मनिरपेक्षता पनि लादे, राज संस्था पनि फ्याँके भन्ने स्थिति त होइन नि।
राप्रपा लगायत त नभनौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीले यो दुइटै काम गरेको होइन। त्यो बेलाको अत्यन्त ठुलो बहुमतले गरेको यो कुरा हो। यो दिलदेखि नै राष्ट्रिय प्रजातन्त्र पार्टीले स्वीकारेको कहिले पनि छैन।
यसमा यो विशेष गरी राज संस्था हटाउने र हिन्दू धर्म राज्य हटाउने सन्दर्भमा विदेशी दबाब र प्रभाव निकै छ भन्ने गरिन्छ, कतिपय दस्तावेजहरूको दाबी पनि गरिन्छ। तपाईँ के भन्नुहुन्छ?
नचाहिँदो प्रभावहरू परेका थिए, चलेका थिए, गर्ने त ठुला दल नै हुन्,
तर प्रभाव थियो।
प्रभाव थियो। त्यो प्रभावमा पर्नु ठुलो दलको गल्ती हो।
अहिले आएर राज संस्था फिर्ता गर्ने र मुलुकलाई हिन्दू धर्म सापेक्ष बनाउने अभियानमा सम्भव छ।
हामी छौँ। हेर्नुहोस्, राजनीतिमा सम्भावनाको सीमा हुँदैन। आफ्नो विश्वास र आफ्नो धर्म अनुसार मान्छे चल्नुपर्छ, त्यो अनुसार हामी चलेका छौँ। कुन बेला कसरी यो साध्य हुन्छ त्यो बेलाले देखाउँछ, तर हामी लाग्या लागे गर्छौँ।
यो राज संस्था फर्काउने सन्दर्भमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि आफू राजा बन्ने इच्छा छ कि तपाईँहरू जस्ता राजावादीहरू, राज संस्थावादीहरूलाई मात्रै हुटुटी भएको होला? बुझ्ने कसरी?
अब राजा के विचार त मलाई के थाहा हुनु, हामीले आफ्नो विश्वास लिएर हाम्रो धर्म लिएर निर्वाह गरिरहेछौँ, होइन? हामी व्यक्तिको कुरा गरिरहेको छैनौँ। त्यो पाँच चाप भिर्ने शिरपेच लाउने संस्थाको लागि हामी कुरा गरिरहेछौँ।
मान्नुहोस् त्यही संस्थाका लागि मैले नेतृत्व गरिदिन्छु अथवा म राजा बनिदिन्छु भन्ने व्यक्ति भइदिएन भने अथवा ज्ञानेन्द्र शाहले म राजा हुन सक्दिनँ अहिलेको समयमा भनिदिनु भयो भने त
किन हुकुम होला त्यस्तो कुरा? गरौँ न पहिला। तपाईँले भने त्यो
त्यो स्वैर कल्पना मात्रै हो।
किन कल्पना मात्र हो? यो चाहिँ हाम्रो विश्वास हो, हाम्रो विधानमा भएको कुरा हो, हामीले अगाडि सारेको कुरा हो। हामीले राजासित सल्लाह गरेका छैनौँ,
तर राज संस्था आउँदैमा मुलुक फेरि सुध्रिन्छ, सम्मेलिन्छ र मुलुकमा हुन नसकेका राम्रा कामहरू हुन थाल्छन्, भ्रष्टाचार रोकिन्छ भन्ने पनि त होइन होला नि।
होइन? ती कुरा सम्पूर्ण गर्नलाई त्यो पाँच चाप भिरेको संस्थाको तत्त्वावधानले सजिलो पार्छ। गर्ने त हामीले हो नि, गर्ने त अरूले होइन। त्यो त कुनै शक्तिशाली राजा आउने होइन। हामीले भने त्यो मुलुकको एउटा शान शौकत बढाउन, जस्तो अहिले हामीले चाहिँ सगरमाथाको बारे कुरा गर्छौँ, हामी सीताको जन्मस्थल भनेर अभिमान गर्छौँ, हामी बुद्धको जन्मस्थल भनेर अभिमान गर्छौँ, त्यस्तै यो मुलुक हिन्दू हो, यसमा राज संस्था चाहिन्छ, त्यो पाँच चाप भएको शिरपेच लाइन लाउने संस्था चाहिन्छ भन्ने
अब राज संस्था र हिन्दू धर्म सापेक्ष देशका नाममा सुरु गरिएको आन्दोलन कहिलेसम्म जाला? यो आन्दोलनले कहिले
निरन्तर जान्छ। आफ्नो उद्देश्य साबित नभएसम्म यो आन्दोलन विभिन्न रूपमा अगाडि बढ्छ।
त्यो उद्देश्य कहिले प्राप्त हुन्छ त? एक महिना, एक वर्ष, 10 वर्ष?
अब यसरी भनौँ न, यो उद्देश्य हासिल नभएसम्म यो आन्दोलन विभिन्न रूपले चल्छ।
भनेको ठ्याक्कै यो समयभित्र हामी त्यो गन्तव्यमा पुग्छौँ भन्ने टुङ्गो चाहिँ यहाँहरूलाई पनि छैन।
हामी लागेका छौँ, हामीलाई विश्वास छ त्यो बखत एक दिन आउँछ।
नागरिक तपाईँहरूका पक्षमा छन् अथवा राज संस्थाका पक्षमा छन्?
अब हेर्नुहोस् न, पोखराबाट सवारी हुँदाखेरिमा कत्रो भिड काठमाडौँमा जम्यो। त्यो एयरपोर्टबाट निर्मल निवाससम्म करिब 7-8 घन्टालाई त्यो राजालाई स्वागत गरेर बसे। त्यो कसैले बोलाएको थिएन।
त्यसपछिको उपस्थिति
त्यसपछि तपाईँले 15 जेठ पनि
चैत 15 मा मान्छे सडकमा गएनन् राज संस्थाका नाममा, त्यसमा मानिसहरू कम देखिए।
कम भयो
गत जेठ 15 गते
चाहिँ विशाल भयो, 2 लाखभन्दा बढी मान्छे थिए।
मानिसहरू राज संस्थाका पक्षमा छन् भन्ने विश्वासमा यहाँहरू हुनुहुन्छ।
हामी त त्यो जनमत छ भनेर सोचेर अगाडि बढेका छौँ।
राज संस्थाका पक्षमा देखिएको जनलहर यदि राष्ट्रिय प्रजातन्त्र पार्टीसँग पनि छ भन्ने हो भने निर्वाचनमा तपाईँहरूमाथि त्यो मत किन खस्दैन? दृष्टान्तका लागि यही बीचमा उपनिर्वाचन भयो, स्थानीय तहका केही ठाउँमा निर्वाचनहरू सम्पन्न भए, तर राष्ट्रिय प्रजातन्त्र पार्टी कहीँ कतै देखिएन। यो चाहिँ के हो?
राम्रो परिणाम आएन। अब ती स्थानीय निर्वाचन चाहिँ यस्ता ठाउँमा भए जहाँ हामी कमजोर थियौँ।
अनि तर त्यही ठाउँबाट राज संस्थाका लागि त मान्छेहरू आउँदा होला नि त।
अब ठ्याक्कै त्यही ठाउँमा कति आयो होला र होइन, त्यो कतिवटा छ, 7-8 ठाउँको कुरा गरिरहेछौँ हामी, सम्पूर्ण मुलुकको कुरा गरिरहेछौँ, हामी काठमाडौँको कुरा गरिरहेछौँ, हामी पहाडको कुरा गरिरहेछौँ, तराईको कुरा गरिरहेछौँ। ठ्याक्कै त्यो 7-8वटा उपनिर्वाचनको लिएर त हामी यसबाट केही प्रमाणित हुन्छ भनेर भन्न सक्दैनौँ।
राजावादी आन्दोलनका प्रति सरकार अलि बढी क्रूर देखियो होइन?
ए सरकार एकदम यसको प्रतिकूलमा लागेको छ। अब प्रधानमन्त्रीले त आफ्नो उसमै नीति तथा कार्यक्रममै त्यही कुराबाट सुरु गर्नुभयो, जुन एउटा अनौठो कुरा हो नि। मुलुकको सम्पूर्ण कुरा लिएर गर्ने नीति र कार्यक्रम बोल्ने बखतमा सबभन्दा पहिला राजावादी यस्तो उस्तो भनेर भन्नु त उचित थिएन नि। कति महत्त्व रहेछ उहाँको दिलमा, कस्तो छाप परेको रहेछ भनेर त्यसले देखायो।
भनेको राजावादी आन्दोलनसँग सरकार डराएको कि
मलाई त्यस्तो लाग्छ।
त्यस्तो डराएका केही परिणामहरू देख्नुहुन्छ, सङ्केतहरू देख्नुहुन्छ?
जुन ढङ्गबाट प्रतिशोधको भावना लिएर अब अघि भर्खरै तपाईँले भन्नुभयो भने दुईजना मान्छेमाथि, अब अरू पनि धेरै परे त्यसमा, उनीहरूमाथि लाग्यो। त्यस्ता कुराबाट सरकार चाहिँ निश्चय अत्यन्त चिन्तित छ यसबाट भन्ने देखिन्छ।
अलिकति राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्तरिक राजनीतिको कुरा गरौँ।
भन्नुहोस्
पार्टी कस्तो लाग्दैछ, कस्तो बन्दैछ, तपाईँले सोचेको जस्तो पार्टी बनिराखेको छ कि छैन?
होइन, पार्टी अहिले राम्ररी चलिरहेछ। अब केही असन्तोष हरेक पार्टीमा हुन्छ। अब तपाईँले नेपाली कङ्ग्रेसमा हेर्नुभयो भने त्यसको अध्यक्ष शेरबहादुर देउपाको विरोधमा हुने मान्छे पनि त छन्, सायद एमालेमा त्यति छैन होला, न त हरेक पार्टीमा फरक मात्र हुन्छ।
पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन अलि बढी निष्ठुर बन्न खोज्नुभयो भनेर पनि आरोप लाउँदा रहेछ नि त।
अब हेर्नुहोस्, कसैले केही कुरा गरेका रहेछन् भन्ने कुरा भिन्दै हो। पार्टी राम्ररी चलिरहेछ।
धवल शमशेर, राजेन्द्र लिङ्गदेन र रविन्द्र मिश्रकै बीचमा अलि बढी टकराव छ भन्दा रहेछ नि। यो चाहिँ
यो पार्टी आफ्नो धारणा लिएर साझा आदर्शमा एक छ। अलिअलि फरकमा त कहीँ न कहीँ त हुनुहुन्छ नै, स्वाभाविक हो।
व्यक्ति टकराव स्वाभाविक हो।
होइन, केही न केही फरक पार्टीभित्र हुनु अस्वाभाविक होइन कि जिउँदो पार्टीमा फरक पनि हुन्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल अर्थात् कमल थापासँग तपाईँहरूको एकीकरण हुन सक्ने सम्भावना
अहिले हामी आन्दोलनमा सबैसँगै छौँ। अब त्यो बाटो हिँड्दा के के हुन्छ हेर्दै जाउँ न।
होइन? आन्दोलनमा सँगै हुनु एउटा संयोग मात्रै भयो अथवा घटना र परिस्थितिले तपाईँहरूलाई एक ठाउँमा ल्याइदियो। पार्टी एकीकरण गर्ने सन्दर्भमा के सोच्नु भएको छ? कमल थापाले म एकीकृत हुन चाहन्छु भन्नुभयो भने राप्रपाले स्वीकारला कि नस्वीकारला?
त्यो बेलामा राप्रपाले सोचिहाल्छ नि।
तर राप्रपाको सबै निर्णय तपाईँसँगै हुन्छ भन्दा रहेछन्, यस कारणले पनि तपाईँको मनसुबा के छ?
होइन, म एक त मैले नै गरेर सबै कुरा हुन्छ भने कहाँबाट हुनु? पार्टीको अध्यक्ष हो, कार्य सम्पादन समिति हो, केन्द्रीय समिति हो, त्यसले गर्ने हो, होइन? अब मेरो पनि केही सानोतिनो सल्लाह रहन्छ, यो पूर्व अध्यक्षको आधारमा मेरो पनि रहन्छ, डाक्टर प्रकाश चन्द्र लोहनीको पनि रहन्छ, होइन? त्यो त भइहाल्छ नि। तर त्यो पार्टी चल्ने त कार्य सम्पादनको निर्णय अनुसार र पार्टी अध्यक्षात्मकै हुन्छ।
पार्टीलाई एकीकरण गराउनुपर्छ भन्ने कुरामा तपाईँको मनमा त्यस्ता विषयहरू अहिले उब्जिएका छैनन्।
होइन, मलाई त केही छैन। म त पार्टी जति ठुलो भयो त्यति ठुलो भएको म हेर्न चाहन्छु।
हामीसँगै कुरा गर्दा तपाईँले एक समय के भन्नुभएको थियो भने म मुलुकको प्रधानमन्त्री हुन्छु।
हो, त्यो अभिलाषा नेपाली जनताको सेवा गर्न अहिलेसम्म कायम छ।
अझ अगाडि बढेर के भनिदिनु भएको थियो भने यही संसदबाट म प्रधानमन्त्री हुन्छु।
हो, अब एक दिन भगवान्ले त्यो मौका अब धेरै अवधि बाँकी छैन, त्यो भित्र पाऊँ भन्ने मेरो आशा छ।
यही संसदमा यहाँ प्रधानमन्त्री हुनका लागि त नेपाली राजनीतिमा निकै ठुलो उथलपुथल नभई त सम्भव छैन।
ठिक भन्नुभयो त्यो कुरा। अब मान्छेको कोसिस हो, मान्छेको प्रयत्न हो, देश सेवा गर्ने अभिलाषा हो, त्यो ममा छ।
त्यसका लागि तपाईँलाई काङ्ग्रेसले मात्रै बोकेर पनि भएन, अर्को कुनै दल जुट्नु पर्यो। भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीसँग सत्ता साझेदारी गर्नका लागि काङ्ग्रेस एमाले र बहुमत पुग्ने गरेका दलहरू एक ठाउँमा आउनु पर्यो।
बहुमत नपुगिकन त कसरी हुन्छ र? बहुमत त हुनैपर्छ।
तपाईँले त्यसको तयारी गर्दै आइरहनु भएको छ?
होइन, आफूले के गरेका छु भन्ने यस्तो कुरामा सम्पूर्ण जनतासित कसैले सेयर गर्छ?
भन्नु भएन। अब अर्को कुरा, नेपालको सरकार बन्नु र ढल्नुमा दिल्लीको हात छ भन्ने गर्छन्। तपाईँकै सन्दर्भमा त्यो लागू होला कि नहोला, अथवा तपाईँको त दिल्ली
हेर्नुहोस्, म त यो मुलुकको राजनीति यहीँबाट चल्नुपर्छ, यहीँबाट ठेगान हुनुपर्छ, अन्तबाट प्रभावित हुनुहुन्न भन्ने सोचको मान्छे।
यदि त्यो प्रभाव खोज्नुहुन्थ्यो भने सम्भवतः उहिले प्रधानमन्त्री भइ पनि सक्नुहुन्थ्यो होला। दिल्लीसँगको तपाईँको कनेक्सन राम्रै थियो पनि होला।
हेर्नुहोस्, अहिले मेरो सम्बन्ध को कोसित के छ भनेर के भनिरहनु त्यो चाहिँ मैले तपाईँले कसरी अगाडि बढ्नुहुन्छ भनेर भन्नुभयो हो। म नेपाली जनताको सहयोग लिएर नेपालकै भित्रबाट मेरो उद्देश्य काम गर्छु भनेर अगाडि आइसकेको छु। अरू अन्यत्रको सहयोग मलाई चाहिँदो पनि चाहिँदैन।
अन्त्यमा मुलुकमा भ्रष्टाचार दिन प्रतिदिन व्याप्त हुँदैछ, भ्रष्टाचार घटाउनुपर्छ भनेर सबैजसो राजनीतिक दलहरूले भन्ने गर्छन्, फेरि पनि भ्रष्टाचार घट्न सकेको छैन।
एकदम
भ्रष्टाचारका बारे के सोच्दै हुनुहुन्छ?
यो अहिलेको असाध्यै नराम्रो रोग हो। यो रोगको नेतृत्व अब मलाई लाग्छ सबैले देखाएका छन्, यसको जरुरत दुईटै ठुलो पार्टीमा छ,
भनेको काङ्ग्रेस र एमाले, भ्रष्टाचारको नेतृत्व काङ्ग्रेस र एमाले गरिराखेका छन् भन्ने तपाईँको जिकिर।
कङ्ग्रेस र एमाले हो। अहिले अब दुई तिहाईको बहुमत बसेर भ्रष्टाचार गर्ने अर्को हुन्छ, सरकारमा उनीहरू छन्। अहिलेको नराम्रो काम जे भइरहेछ, अहिलेको अध्यक्षता जुन प्रदर्शन भइरहेछ, मुलुक चलाउन नसक्ने अब अध्यक्षताको पनि चरम सीमामा जुन भइरहेछ त्यो ठुलै दलले प्रदर्शन गरिरहेको।
भनेको प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुक चलाउन सकिरहनु भएको छैन,
अब व्यक्तिको के हिसाब गर्नु?
तपाईँ दललाई केन्द्रित गर्दै हुनुहुन्छ।
ठुलो दलमा अहिले चाहिँ भ्रष्टाचार व्यापक छ, दक्षताको खाँचो
तर पनि सरकारको नेतृत्व गरेका कारण प्रधानमन्त्री केपी शर्मा ओलीलाई जस र अबजस त जान्छ नि त, होइन?
जान्छ स्वाभाविक रूपमा। त्यो त मुलुकको सम्पूर्ण जिम्मेवारी, मुख्य जिम्मेवारी प्रधानमन्त्रीकै हो।
प्रधानमन्त्री केपी शर्मा ओली कति सफल कति असफल तपाईँको नजरमा?
अब पार्टी चलाउन, शक्तिमा रहन उहाँ अत्यन्त काबिल हुनुहुन्छ। नेपालको अब प्रधानमन्त्री भएका रहेका मानिसहरूमध्येमा सबभन्दा कुटिल बाठो मान्छे चाहिँ उहाँ नै देखियो।
अहिलेकै सरकारको नेतृत्वको सन्दर्भमा उहाँ कस्तो देखिँदै हुनुहुन्छ?
मैले अघि नै भनिसकेँ, व्यक्तिमा म जान चाहन्न, तर अहिले भ्रष्टाचार व्यापक छ। अहिले जुन दक्षता मुलुकले खोजेको छ त्यो पटक्कै प्रदर्शन हुन सकेको छैन।
भनेको प्रधानमन्त्री केपी शर्मा ओली पनि दक्ष बनिरहनु भएको छैन।
होइन, अब दक्ष मैले त सुरुदेखि भन्दै गएको छु नि, दक्षताको अभाव, भ्रष्टाचारको व्यापकता अहिले देखिरहेको छु।
हजुर। पशुपति शमशेर राणाज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र मुलुकको पछिल्लो समसामयिक राजनीतिक घटनाक्रममाथि आफ्नो धारणा राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
तपाईँलाई पनि धेरै धन्यवाद। तपाईँद्वारा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई मेरो हार्दिक नमस्कार।
हजुर, आदरणीय दर्शकवृन्द, कार्यक्रम सर्वे भवन्तु सुखिनमा आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका एकजना संस्थापक एवं वरिष्ठ नेता पशुपति शमशेर राणासँग मुलुकको पछिल्लो समसामयिक राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।